5 देखि 10% क्यान्सर चाहिँ संसारभरि चाहिँ वंशानुगत तरिकाले बाट हुन्छ। त्यो भनेको चाहिँ यदि हाम्रो परिवारमा कसै होइन, कोही कसै भनेको बाउ, आमा अथवा नजिकको फर्स्ट डिग्री रिलेटिभ भन्छौँ, मामा, अङ्कल यस्ता छन्, अथवा कसै कसैको चाहिँ हाम्रो अब हजुरआमालाई, त्यसपछि हजुरआमाको दिदीबहिनीलाई भएको छ भने त्यस्तो परिवारका महिलाहरू अथवा पुरुषहरूलाई पनि क्यान्सरको जोखिम हुन्छ। त्यसमध्ये पनि वंशानुगतबाट हुने क्यान्सर अलिक बढी भनेको चाहिँ ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर, डिम्बाशयको क्यान्सर अथवा ovarian cancer, prostate cancer, pancreatic cancer, यी क्यान्सरहरूको चाहिँ अलिक बढी चाहिँ वंशानुगत जोखिम हुन्छ। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ हाम्रो कस्तो हुन्छ, जेनेटिक म्युटेसनहरू पनि भएर पनि हुन्छ। जस्तै एउटा चाहिँ बाउबाट आमातिर सर्ने भयो, अर्को चाहिँ खराब ह्याबिटबाट, यस्तोबाट पनि हाम्रो जेनेटिक चेन्जेस भएर जसलाई चाहिँ हामीले म्युटेसन भन्छौँ, त्यसले गरेर पनि चाहिँ क्यान्सर हुन सक्छ। तर त्यो चाहिँ 5 देखि 10%मा हुन्छ। 85 देखि 90 अथवा 95% क्यान्सर चाहिँ हाम्रो जीवनशैली, खानपिन, हाम्रो रहनसहनको कारणले गर्दाखेरि हुने हो।